सिंगापुरमा जारी एसियन गेम्स छनौटको सेमिफाइनलमा नेपालले ओमानसँग प्रतिस्पर्धा गर्ने भएको छ। आज भएको खेलमा हङकङले ओमानमाथि 154 रनको फराकिलो अन्तरले हराउँदै समूह विजेताका रूपमा सेमिफाइनल पुगेको हो। पराजित टोली ओमानसँग समूह ए को विजेता टोली नेपालले भिड्ने भएको हो। नेपालले हिजो मलेसियामाथि 167 रनको फराकिलो जित निकाल्दै समूह विजेताका रूपमा सेमिफाइनलमा स्थान बनाएको थियो। अब कुरा गरौँ नेपाल र ओमानबीच हुने सेमिफाइनल खेलको। साथीहरू, ओमान र नेपाल एक अर्कासँग परिचित टोली हुन्। नेपाल र ओमान बीचको खेल सधैँ प्रतिस्पर्धात्मक हुने गर्छ। यद्यपि अहिले खेलिरहेको ओमानको टिम मेन टिम भने होइन। एसियन गेम र ओलम्पिक जस्ता ठूला प्रतियोगितामा आफ्नै देशका वास्तविक नागरिक भएको खेलाडी हुनुपर्ने प्रावधानका कारण ओमानले आफ्ना मुख्य टोली भने पठाउन पाएको थिएन, किनकि ओमानको मुख्य टोलीमा भारत र पाकिस्तानका आप्रवासी खेलाडीहरूको बाहुल्यता छ। ओमानको टिममा अहिले खेलिरहेका केही खेलाडीहरू भने राष्ट्रिय टिमबाट पनि खेलेका छन्। ओमानको कप्तानी गरिरहेका सुफान मेहम्मद ओमानको राष्ट्रिय टिमका सदस्य पनि हुन्। नयाँ खेलाडीले भरिएको ओमानी टिम पनि अरूभन्दा कम चाहिँ छैन। उनीहरू पनि आक्रामक खेल प्रस्तुत गर्न सिपालु छन् र घरेलु प्रतियोगिताको अनुभव बटुलेका छन्। नेपाल र ओमान दुवै एसियन गेममा छनौट भइसकेका कारण सेमिफाइनलमा पराजित हुने टोलीलाई कुनै ठूलो असर भने पर्ने छैन। अहिले उत्कृष्ट लयमा देखिएको नेपाली टिमलाई ओमानले कुनै ठूलो टक्कर दिने सम्भावना भने देखिँदैन। साथीहरू, अब भन्नुहोस्, के नेपालले ओमानमाथि सहज जित निकाल्ला? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला र भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी यस्तै अरू ताजा क्रिकेट अपडेटमा भेटौँला। धन्यवाद।